पश्चिम मधेस न्युज।
हाम्रा इन्द्रजित भाइको नाममा तपाईहरू जोरदार दुवै हातले ताली बजाइदिनु होला। भएन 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 भएन, नाम युवा अनि ताली बहुत कम। ताली यस्तो बजाउनुहोस् कि वर्तमान रोहिणी गाउँपालिका अध्यक्षको कानमा जाओस्। जोरदार ताली बजाउनुहोस्। धन्यवाद। तपाईहरूलाई मेरो विनम्र अनुरोध छ कि तपाईहरूले मेरो कुरा धैर्यताका साथ सुनिदिनु होला। यदि गल्ती छ भने तपाईहरू उठेर मलाई त्यहीँबाट चुप गरिदिनु होला, म चुप लाग्छु। सर्वोपरि सर्वमान भनेको तपाईहरू जनता जनार्दन हो, युवा हो। तपाईहरूको जोश जागर, तपाईहरूको विचार सर्वोपरि छ। त्यसकारण म तपाईहरूलाई जति भने भने कम छ। धन्यवाद तपाईहरूलाई। आज यस मञ्चमा हाम्रा राम लक्ष्मणको जोडी
भोजपुरी में प्रधान जी, भोजपुरी में, भोजपुरी में।
भोजपुरीमा अलिकति अप्ठ्यारो हुन्छ, धैर्य गरिदिनु, सुनिदिनुहोस्।
लेकिन लड़का भोजपुरिया हो बाबू।
ठिकै छ, अब तपाईँ भन्नुभयो भने म भोजपुरी नै बोल्छु, तर केही केही शब्द सम्बोधन गरिदिनु होला। आज यस कार्यक्रमका राम लक्ष्मण जस्तो जोडी हाम्रा पूर्व मेयर नभनौँ, अब पूर्वको शब्द हटाइदिनु, वर्तमान आउने दिनको मेयरलाई ताली बजाउन सम्मान गर्नु तपाईँहरू। हाम्रा आदरणीय सरोज कुमार यादवजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, अग्रिम बधाई पनि दिन चाहन्छु। आउने दिनमा भगवान पशुपतिनाथ उहाँलाई उन्नति, प्रगति र पद ग्रहण गर्ने शक्ति दिनु। म पशुपतिनाथलाई कोट कोट प्रणाम गर्छु। हाम्रा बिचमा पशुपति नाम पनि पशुपति, काम पनि पशुपति। रोहिणी गाउँपालिकामा आफ्नो कामको लागि जानुभएको थियो, लडेर आउनुभयो, लडेर आउनुभयो। हात्ती होइन डटी लड्ने युवाहरूको बानी हुन्छ, कहिले नझुक्ने सुरु भएको स्वाभिमानी युवा हुन्छ। तपाईँहरू जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। यदि तपाईँहरूमा जोस जागर छ भने, तपाईँहरू युवा हो भने, बालेन्द्र शाह पनि युवा हो। म 60 सालको भयो, म अहिले म युवा हुँ, अहिले म युवा हुँ। मेरो जोस जागर भनेको तपाईँहरू हो, मेरो मार्गदर्शन भनेको तपाईँहरू हो। वर्तमान गाउँपालिका अध्यक्षजीलाई म च्यालेन्ज गर्न चाहन्छु, तपाईँमा नैतिकता छ भने आउनुहोस्, यो कुरा तपाईँ सुन्नुहोस्। तपाईँको कान सुन्न सक्दैन वर्तमान यो कठोर 420 दलाल गाउँपालिका अध्यक्ष दलाल विद्या यादव सावधान। एउटा शायरले राम्रो शायर भनेछ, बहुतै लसानी अब नलसै हो, अब बहुतै ठगानी अब न ठगाई हो। गयो तपाईँको दिन गयो, विद्या यादव गयो, तपाईँको दलाली खतम भयो। गयो विद्या यादव, तपाईँको दलाली खतम भयो।
तपाईँ बाघ होइन, हामी स्याल होइन, हामी जनता हौँ, सम्मानित जनता हौँ, नेपालको नागरिक हौँ। हाम्रो पनि हक छ, हाम्रो पनि अधिकार छ। बालन शाह भनेको युवा हो, हाम्रो रोहिणीका यो युवा होइन, हाम्रो रोहिणीको सरोज यादव युवा होइन। सरोज यादव भनेको यो चाहिँ हाम्रा रोहिणीको गौरव हो। सरोज यादवको काम विकास अहिले म तपाईँहरूलाई अध्ययन गराउँछु, तपाईँहरू धैर्यताका साथ सुनिदिनु होला। हाम्रा माझमा फुपू साहब मोहम्मद याकुब जवानजीलाई मैले कोट कोट प्रणाम गर्छु, सलाम गर्छु। हाम्रा सरोज यादवलाई म आशीर्वाद दिन्छु। हाम्रा शेषमणिले राम्रो कुरा गर्नुभयो। महेन्द्र यादव कति यादव छन् यहाँ सरोज यादवमा जातपात छैन, कुनै बात छैन। त्यो बात भनेको सरोज यादवमा एउटै बात छ, त्यो बात भनेको विकासवाद हो। विद्या यादवमा के छ? विनाशवाद, विनाशवाद छ विद्या यादवमा। यही विद्या यादव महाकालीको स्थानमा रोहिणी गाउँपालिका वडा नम्बर 2 मा स्वर्गीय श्री विक्रम प्रसाद यादव लगाएको त्यो कार्यक्रम, त्यहाँ जुलुसमा आएको कार्यक्रममा विद्या यादव प्रसाद गएर 75,000 म दिन्छु। विद्या यादव दिएनन्, त्यो पैसा दिएन। किन? त्यो विद्या यादवको घरको पैसा थियो। त्यो रोहिणी गाउँपालिका कालीमाई स्थान विद्या यादवको थिएन। ए विद्या यादव, दिन गयो तपाईँको, तपाईँ धैर्यताका साथ बस्नुहोस्। तपाईँमा नैतिकता छैन, तपाईँमा कुनै युवालाई समातेर, कुनै युवालाई चाहिँ समातेर काम नगर्नुहोस्। एसपी साहब, एउटा व्यक्ति बनेर तपाईँ समातेर काम नगर्नुहोस्। 5वटा युवालाई समात्नुहुन्छ भने हजारौँ युवा गएर जिल्ला प्रहरी घेराउ गर्छन्, हजारौँ युवा जान्छन्। ठिक छ, कुनै केटोले गल्ती गरेछ भने, कुनै बच्चाले गल्ती गरेछ भने, कुनै आफ्नो आमा बाउलाई गाली गरेछ भने एकचोटि सम्झाउने, दुईचोटि सम्झाउने, लगातार गऱ्यो भने कारवाही गर्नुहोस्। तपाईँलाई नियम कानुन थाहा छैन, तपाईँलाई संस्कार थाहा छैन। आउने दिनमा यो रोहिणी गाउँपालिकामा कोही माइकालाल सरोज यादवलाई रोक्न सक्दैन। यो मेरो च्यालेन्ज हो। जयप्रकाश यादवजी भन्नुभयो, जयप्रकाश यादवजी भन्नुभयो, मेरो भाइ हो जयप्रकाश यादव भन्नु, बाबा तपाईँ पनि त ताली लगाउनु भयो। सही कुरो, सही कुरोमा त्यहाँ चाहिँ स्वास्थ्यको कार्यक्रममा म गयो, म त्यहाँ भने ठिक छ, त्यो स्वास्थ्य कार्यक्रममा मैले ताली लगाएँ। एउटा शायर भनेछ, सुबह का भूला शाम को घर आ जाए तो बेहतर है, सुबह का भूला शाम को घर आ जाए तो बेहतर है। कहा गया नए कमरे में चीजें पुरानी कौन रखता है, शहरों में परिंदों के लिए पानी कौन रखता है, गिरते हुए रोहिणी को थामे रहे उन्हें सरोज यादव की निशानी कौन रखता है। रोहिणी गाउँपालिकामा वडा नम्बर 2 रोहिणी नदी कटान, रोहिणी नदी कटानको आँखा छैन, छविलाल विश्वकर्माको आँखा छैन। हाम्रो क्षेत्रको लुला अपाङ विधायकको आँखा छैन। त्यो दिन गयो, त्यो दिन गयो, अब त्यो दिन गइसक्यो। अब तपाईँहरू बर्डरमा यही पुलिस प्रशासन तस्करी गराउँछ, यही पुलिस प्रशासन कमिसन खाएर तस्करी गराउँछ। हिजो एकजना पखरबिन्डाको 4वटा टाइल आफ्नो घरको लागि लिएर आउँदै थिए। प्लिज तपाईँहरू सुनिदिनुहोस् शेषमणि भाइ, यदि तपाईँहरूलाई बोर छ भने म चुप लाग्छु, तपाईँहरू मेरो कुरा सुनिदिनुहोस्। यदि तपाईँहरू कुरा सुन्नुहुन्छ भने ठिक, नत्र ठिक। यदि मलाई मञ्च दिनुभएछ त तपाईँहरू पोखरबिन्डाको एकजना 4वटा टाइल लाउँदैछ। यही महिनाको सही स्याल जस्तो मुख छ, त्यो सहीको स्याल जस्तो मुख छ, समातेर चाल गरिदियो। ए सही सही मैले त्यो डेभलप भवन होइन, त्यो चाहिँ भवन सरोज यादवले बनाएको भवन हो, कृषि भवन हो। आफ्नो भवनमा जा, जब जनतालाई दुःख दिँदै आएछस्, जनतालाई दुःख दिन्छस्, यस्ता पुलिस प्रशासन हामीलाई चाहँदैन, चाहँदैन, चाहँदैन। म च्यालेन्ज दिएर भन्छु, कि वास्तवमा यो देशमा लोकतन्त्र कहिलेसम्म हो? सिंहदरबारको कुरा थियो, सिंहदरबार गइसक्यो। यो सिंह होइन स्यालहरू रातिमा चोरी गर्छन्, रातिमा तस्करी गर्छन्, रातिमा कमिसन खोरी गर्छन्। हाम्रै वडा नम्बर 2 मा त्यहाँ चाहिँ कार्यालय सहायकको रूपमा बस्ने व्यक्तिहरूले पैसाको खेल गर्छन्। गाउँपालिकामा यो एउटा चाहिँ विकलाङ्ग सरोज यादव हुँदाखेरि, म हुँदाखेरि, म गाउँपालिकाको पूर्व प्रवक्ता म हुँदाखेरि त्यो हरिराम हरिजनलाई हामी राखेको थिएँ। यो विद्या यादव निकालिदियो, फोटो खिच्न किन राखेछन्, कुन आधारमा राखेछन्? खुर्गुलियामा मन्दिर बनाउने सरोज यादव बनायो। अहिलेसम्म 4.5 वर्षमा मूर्ति राखेनन्। त्यो मूर्ति कसले राख्छ? तपाईँहरू भन्नुहोस्, को मूर्ति कसले राख्छ? सरोज यादव राख्छ। तपाईँहरू जोरदार ताली लगाउनु सरोज यादवको नाममा। ताली आएन, ताली आएन, मलाई ताली दिन्न भने म के बोल्छु? मेरो आवाज भनेको ताली हो, मेरो आवाज भनेको तपाईँहरू, मेरो जोस जागर भनेको तपाईँहरू, ऊर्जा भनेको तपाईँहरू। तपाईँहरूभन्दा सम्मानित हामी होइन। हामी त सेवक हौँ, हामी त सेवक हौँ। अरे कसैले पानी खाएर बोल्छ, मलाई 2 घन्टा दिनमा पानी खान पानी उता राखिदिनुहोस्, उता राखिदिनुहोस्। अहिले 60मा म प्रवेश गरेको छु। हाम्रो स्वर्गीय विक्रम प्रसाद यादवजी लाखौँ राजनीतिमा व्यक्तिमा हो। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू कुनै पनि कार्यक्रम गर्नुहोस्, म निस्वार्थ तन मन धनले यदि सरोज पाण्डे आएन भने म कुनै हालतमा राजनीति गर्दैन, म छोडिदिन्छु, तर मलाई बोलाउनुहोस्। यो वास्तवमा युवाहरूलाई दबाउने काम, युवाहरूलाई दबाउने काम रोहिणी गाउँपालिका अध्यक्ष विद्या प्रसाद यादवले गरेका छन्। आफ्नो यो कमी कमजोरी दूर गर्नुहोस्। अब त्यो जमाना गयो। तपाईँ चुनावमा सिसी लिएर आउनुभएको थियो, सिसीमा के थियो हामीलाई थाहा छैन। हामी त कति सुने सिसीमा खाइदिन्छु। अब सिसी होइन, तपाईँ बोतल लिएर आउनुहोस्। जनता धिक्कार छ, धिक्कार छ, धिक्कार छ। धिक्कार होइन भने म यही मञ्चबाट भनिदिन्छु। अब रह्यो कुरा अनायास कसैलाई समात्ने काम, कसैलाई चाहिँ यताउता गर्ने काम नगर्नुहोस्। युवाहरू तपाईँहरूलाई राम्रो दिन आओस्, तपाईँहरूलाई भगवान पशुपतिनाथको आशीर्वाद प्रदान होस्। आउने दिनमा तपाईँहरूलाई म के आग्रह गर्छु, एक ढिक्क भएर युवाहरूलाई अगाडि बढाउनुहोस्, सरोज यादवलाई अगाडि बढाउनुहोस्। सरोज यादवको समर्थनमा तपाईँहरू जोरदार ताली बजाउनुहोस्। बल्ल हामीलाई हुन्छ। आउने दिनमा तपाईँहरूलाई राम्रो हुन्छ। एउटा आमा थियो, बाबु थिएन। उसले के भन्यो, तपाईँ बजारमा जान्छौ छोरा, बजारमा जान्छौ भने बार्गेनिङ गर। ए हाम्रो मेयर साहब जस्तो थियो, बजारमा छाता किन्न आयो, उसको चुनाव चिन्ह पनि छाता हो। ए भाइ छाताको दाम कति हो? उसले भन्छ 20 रुपियाँ। अरे यार आधा दाम गर। ए भाइ बोहनीको टाइम छ 10 रुपियाँ, उसले भन्छ 5 रुपियाँ। त्यही लडाइँ हो, त्यो दुकानदारसँग र मेयरसँग लडाइँ हो। घरमा गएछन्, समस्या टुटफुट भएछ। आमाले सोधेछ के भयो भाउ, छाता किन्न गयो, तपाईँले भन्नुभयो बार्गेनिङ गर्नुहोस्। त्यो बार्गेनिङ गर्न दिन गयो, त्यो चाहिँ चापलुसी गर्न दिन गयो, दलाली गर्न दिन गयो। त्यो दिन अन्त गर्नुहोस्। आउने दिनमा युवाहरू एकजुट भएर अगाडि बढ्नुहोस्। युवाको जोस जागर, तपाईँहरूको साथमा म छु, तन मन धन दिएर म अगाडि आउँछु। अब कतिजना युवा छु भने युवा भएर पनि भ्रष्टाचार गरिछन्, त्यस्ता युवालाई पनि हटाउनुहोस्। आउने दिनमा रोहिणी गाउँपालिका अध्यक्षजीलाई साथ दिनुहोस्। तपाईँहरूलाई राम्रो होस्, उन्नति प्रगति होस्, आउने दिनमा भलो होस्। तपाईँहरूसँग यति कुरा गर्दै बोल्नमा गल्ती भयो होला, क्षमा गर्नुहोला। अब यहाँ कति कुरा छन्, अब समय पनि ख्याल गर्नुहोस्। यहाँ वास्तवमा रोहिणी कटान छ। म मेयर साहबलाई के भन्छु, यो रोहिणी कटानमा ध्यान दिनुहोस्। यो चाहिँ तपाईँ ट्राफिकको अगाडि आउनुहोस्। मेयर साहब सरोज यादवजी तपाईँ अगाडि आउनुहोस्। ट्राफिक कहीँ गर्न सक्दैन। यो तपाईँको ट्राफिक भनेको जनता हो। बिना वर्दीका तपाईँ ताली बजाउनुहोस् त, बिना वर्दीको पुलिस। यो हो तपाईँको जनता, तपाईँको पावर यो हो। कलम छैन भने पावर छ, बुद्धि छ। तपाईँ धनवान हो। धनवान कहिले भन्दैन म धनवान हुँ, बुद्धिमान कहिले भन्दैन म बुद्धिमान हुँ, बलवान कहिले भन्दैन म बलवान हुँ, चरित्रवान कहिले भन्दैन म चरित्रवान हुँ। सम्मानित युवाहरू, तपाईँहरूलाई उन्नति प्रगति होस्। हाम्रा चाहिँ मेयर साहबलाई आगामी दिनमा उहाँले विजयी होस् भन्दै तपाईँहरूलाई शुभकामना दिँदै बोल्नेमा गल्ती भयो होला, क्षमा गर्नुहोला। धन्यवाद, नमस्कार। मुसलमान भाइको अस्सलाम वालेकुम। जय युवा, चलो यादव, चलो यादव, चलो यादव। धन्यवाद।
Paschim Madhesh news.